उडिसामा नेपाली विद्यार्थी प्रकृति लम्सालको आत्महत्या र त्यसपछि Kalinga Institute of Industrial Technology KIIT कलेजले नेपाली विद्यार्थीहरूमाथि गरेको दमनको विरोध सर्वत्र रूपमा भइरहेको छ। मृतक प्रकृति लम्सालको आत्महत्याको निष्पक्ष छानबिन र दोषी उप कारवाहीको माग, कलेज प्रशासनले विद्यार्थीहरूमाथि गरेको अमानवीय व्यवहारको विरुद्ध कारवाही गर्न माग गर्दा जनदबाब सिर्जना गर्ने काम कूटनैतिक र सामाजिक रूपमा पनि चलिरहेको छ। यसैबीच यस घटना सम्बन्धी आज नेपाली राजदूतावास दिल्लीमा नेपाली राजदूत डाक्टर शङ्कर शर्मा, KIIT कलेजका प्रतिनिधि एवं अखिल भारत नेपाली एकता मञ्चको त्रिपक्षीय बैठक भएको छ। बैठकपछि नेपाली राजदूतावासले कूटनैतिक रूपमा नेपाली विद्यार्थीहरूको हकहितको रक्षाका लागि कलेज प्रशासनसँग निरन्तर संवाद गर्दै आएको छ। आजको बैठकमा पनि राजदूतले कलेजका अन्तर्राष्ट्रिय मामिला हेर्ने प्रतिनिधिहरूसँग यस मुद्दाको बारेमा बुझ्दै घटनालाई गम्भीरतापूर्वक लिएर निष्पक्ष छानबिन गरी दोषी उप कारवाहीको माग गर्नुभएको छ। बैठकपछि हामीसित कुरा गर्दै अखिल भारत नेपाली एकता मञ्चका केन्द्रीय नेता आरबी खड्काले एकता मञ्चले कलेजमा भएको आत्महत्याको निष्पक्ष छानबिन हुनुपर्ने, कलेजबाट निकालिएका विद्यार्थीहरूलाई कलेजले फिर्ता बोलाएर सुरक्षाको सुनिश्चितता गर्नुपर्ने र नेपाल सरकार अनि नेपाली राजदूतावासले कूटनैतिक रूपमा पहल गरी नेपाली विद्यार्थीहरूको हकहितको रक्षा गर्नुपर्ने माग गरिएको बताउनुभयो।
भारतको उडिसा स्थित Kalinga Institute of Industry Technology KIIT विश्वविद्यालयमा अध्ययनरत नेपाली छात्रा प्रकृति लम्सालको रहस्यमय मृत्यु तथा नेपाली विद्यार्थीमाथि भएको अमानवीय व्यवहारप्रति अखिल भारत नेपाली एकता मञ्च गम्भीर ध्यानाकर्षण गर्दछ र त्यो विषयलाई लिएर आज नेपाली दूतावास र KIT विश्वविद्यालयको प्रतिनिधि बीचमा तीन र हाम्रो अखिल भारत नेपाली एकता मञ्चको मञ्च बीचमा भारतको नयाँ दिल्लीमा हामी उनीहरूसँग र यो बुटवलकी प्रकृति लम्साल बीटेक तेस्रो वर्षमा अध्ययनरत थिइन् र उनको विषयमा जुन खालले चाहिँ अहिले घटना घटेको छ र यो चौतर्फी रूपमा चाहिँ विरोध भएको छ, त्यसको विषयमा अखिल भारत नेपाली एकता मञ्चले त्यस घटना सम्बन्धी निम्न मागहरू हामीले चाहिँ राख्यौँ महामहिमज्यूसँग र त्यो कलेजको प्रतिनिधिहरूसँग पनि बसेर चाहिँ जुन खालले हामीले पहल गरेका थियौँ, हामीले मृतक प्रकृति लम्सालको मृत्युको निष्पक्ष छानबिन गरी सत्य तथ्य सार्वजनिक गरियोस् भनेर हामी चाहिँ माग गरेका छौँ। र दोस्रो, नेपाली विद्यार्थीमाथि गरिएको दमनकारी व्यवहारको छानबिन गरी दोषी प्रशासनिक अधिकारीलाई कारवाही गरियोस् भनेर हामीले गरेका छौँ। र छात्रावासबाट निकालेका सम्पूर्ण नेपाली विद्यार्थीहरूको सुरक्षाको ग्यारेन्टी गर्दै उनीहरूलाई पुनः छात्रावासमा आवासको व्यवस्था गरियोस् भनेर हामी गरेका छौँ। र नेपाल सरकार तथा भारत स्थित नेपाली दूतावासले तत्काल कूटनीतिक पहल गरी नेपाली विद्यार्थीहरूको हकहितको रक्षा गरियोस् भनेर भन्यौँ। र त्यस विश्वविद्यालयभित्र विद्यार्थीहरूले पनि सात बुँदाहरू को प्रशासनसँग र त्यहाँको प्रशासनसँग राख्नुभएको छ। त्यसको विषयमा पनि हामीले चाहिँ त्यो मुद्दालाई चाहिँ तुरुन्त हल गर्न पर्दछ भनेर हामीले चाहिँ भनेका छौँ। र खास गरेर नेपाल सरकार र भारत सरकारले यसलाई कूटनैतिक रूपमा हल गरेर नेपाली विद्यार्थीहरूको लागि तुरुन्तभन्दा तुरुन्त जुन घटना घटेको छ यसलाई चाहिँ निष्पक्ष छानबिन गरेर चाहिँ यो घटनालाई अगाडि बढाउने भनेर चाहिँ तीन पक्षको बीचमा हाम्रो चाहिँ कुराकानी भएको छ। र यही विषयलाई लिएर हामीले चाहिँ त्यहाँको कलेज प्रशासनसँग पनि, त्यहाँको चाहिँ महामहिमले त्यहाँको राज्य सरकारसँग, भारत सरकारसँग र नेपाली कम्युनिटीका जो विद्यार्थीहरू छन्, विद्यार्थी भाइ बहिनीहरूसँग पनि महामहिमले पनि आफै नेतृत्व गरिरहनु भएको छ। र हाम्रो सङ्गठनले पनि चाहिँ यसलाई तल ग्राउन्डसम्म चाहिँ त्यहाँका परिवारसँग, त्यहाँका विद्यार्थीहरूसँग पनि चाहिँ निरन्तर रूपमा हामी सम्पर्कमा छौँ र यो घटनालाई चाहिँ गम्भीर रूपले चाहिँ लिएका छौँ र यसलाई चाहिँ भारत सरकारले कूटनीतिक रूपमा नै हल गरोस् भनेर हामीले जोरदार रूपमा माग गरेका छौँ। धन्यवाद।
यसैबीच नेपाली विद्यार्थीहरूमाथि भएको ज्यादती र दुर्व्यवहार प्रकरणमा भारतको उडिसा स्थित Kalinga Institute of Industrial Technology अन्ततः झुक्न बाध्य भएको समाचारहरू बाहिरिएको छ। उक्त कलेजले नेपालबाट पढ्न गएका 700 भन्दा धेरै विद्यार्थीहरूमाथि अपमानजनक टिप्पणीसहित होस्टेलबाट निकाल्ने काममा संलग्न कर्मचारीमाथि कारबाही थालेको छ। सोमबार नै उक्त प्रकरणमा माफी मागिसकेको कलेजले अन्ततः जनदबाब सामु झुकेर कारवाही थालेको हो। रूपन्देहीकी नेपाली छात्रा प्रकृति लम्साल आइतबार भएको रहस्यमय र शंकास्पद मृत्युपछि भएको घटनाप्रति विश्वविद्यालयले दुःख व्यक्त गर्दै माफी समेत मागेको छ। यसअघि सोमबार पनि नेपाली विद्यार्थीलाई होस्टेल फर्किन आग्रहसहित कलेज सञ्चालकले माफी मागेका थिए। उक्त प्रकरणमा केआईआईटी प्रशासनले नेपाली विद्यार्थीलाई कुटपिट गर्ने दुईजना सुरक्षाकर्मीलाई बर्खास्त गरिएको जनाएको छ। छात्रावासका दुई वार्डेन र प्रशासनिक अधिकारीलाई निलम्बन गरेर आन्तरिक जाँचबुझ थालिएको कलेजले विज्ञप्ति मार्फत जनाएको छ। अन्तर्राष्ट्रिय सम्बन्ध कार्यालयका दुई वरिष्ठ होस्टेल अधिकारीहरू र एक वरिष्ठ प्रशासनिक अधिकारीलाई पूर्ण अनुसन्धान नभएसम्म निलम्बन गरिएको कलेजले जनाएको छ।
Namaskar. There was an unfortunate incident which took place late in the evening yesterday on the KIIT campus. Immediately after the incident, police investigated into the matter and apprehended the culprit. The KIIT administration has taken all out efforts to restore normalcy in the campus and hostels to resume the academic activities. An appeal is made to all our Nepali students who have or plan to leave the campus to return and resume their classes.